This program sponsored by PWP Norvic International Hospital, Kathmandu, Thapathali.
कसरी बस्ने होला एक्लै। नानी पनि ल र भन्ने त्यस्तो लाग्छ मलाई।
शिक्षा नै जीवनको पूर्ण आधार। शिक्षा बिनाको संसार अधुरो। शिक्षाका लागि प्रेम, भावना, दुःख कष्टको कुनै मूल्य र मान्यता नदेख्ने यो परिवार। 6 वर्षकी सानी छोरीलाई शिक्षाको लागि आमाबाट छुट्याएर लैजाँदा पनि पटक्कै मन दुखेको पीडा नदेखाउने। कसैका लागि यी बाबु कठोर होलान्, कसैका लागि निर्दयी। शिक्षा बिनाको जीवन व्यर्थको जीवन मान्ने आजका मेरा बाआमा प्रमोद ढकाल र शान्ता ढकाल। माया, प्रेम, भावना एउटा कुरा हो भने शिक्षा नै जीवनको महत्त्वपूर्ण पाटो हो। अध्ययन गरेर कहिले नथाक्ने। पाँचौं दशकको जीवनको यात्रामा पनि उनको अध्ययन हेर्दा यस्तो लाग्छ कि उनी जन्मेकै अध्ययन गर्नका लागि। नमस्ते, म अर्चना शर्मा, नर्विक इन्टरनेसनल हस्पिटलको PWP अर्थात् प्यारेन्ट्स वेलनेस प्लानले प्रायोजन गरेको यो श्रृङ्खला मेरा बाआमा। बागलुङ जिल्लाको सर्कुवा गाउँमा जन्मेका प्रमोद ढकालले एसएलसी आफ्नै गाउँबाट दिएका हुन्। उच्च शिक्षाका लागि काठमाडौँ आए। उनले त्रिचन्द्र कलेजबाट आइएससी गरेका हुन् भने युनाइटेड नेसनको छात्रवृत्तिमा भारतको आइआइटी रोर्की इन्स्टिच्युटबाट इलेक्ट्रिकल इन्जिनियरिङ गरेका हुन्। उनले थप अध्ययन सस्काचुवान विश्वविद्यालय क्यानाडाबाट छात्रवृत्तिमा गरे। त्यस्तै उनले पिएचडी पनि छात्रवृत्तिमै सस्काचुवान विश्वविद्यालयमा नै गरे। त्यस्तै उनी एनालाइस्ट टु सिनियर कन्सल्ट्यान्ट आइबिएमदेखि ब्रिटिस एरोस्पेस क्यानेडियन स्पेस एजेन्सीका लागि सिनियर साइन्टिस्टको रूपमा लामो समय बिताए। हाल उनी गैर आवासीय नेपाली सङ्घको महत्त्वाकांक्षी परियोजनाहरू मध्येको एउटा महत्त्वपूर्ण परियोजना नेपालमा खुल्ला विश्वविद्यालय स्थापनाका लागि गत 8 वर्षदेखि क्यानाडा छोडेर नेपालमा बस्दै आएका छन्। सम्भवतः उनले जति अध्ययन गरेका र अनुभव गर्ने मौका पाएका विद्वान नेपाल फर्केर केही गर्नुपर्छ भन्ने कोही नै होलान्। तर विडम्बना एक छत्र राज गरिरहेका मानसिक रूपले दरिद्रहरूका लागि उनी भाग खोज्न आएका व्यक्ति होलान्, जसले आफूले पाएको सुख सुविधा त्यागेर आफूले हासिल गरेको ज्ञान र सिपलाई आफ्नै देशमा लगानी गरेर बाँकी जीवन बिताउँछु भनी आएका व्यक्तिलाई कसरी भाग खोज्न आएका हुन् भन्ने। गत 8 वर्षदेखि क्यानाडामा आफ्नो घर बेची ल्याएको सम्पत्ति पनि सिद्धाइसके। अहिले उनी डेरामा बस्छन् श्रीमतीसँग, तर पनि खुल्ला विश्वविद्यालय नेपालमा स्थापना गर्नका लागि त्यति नै खटिरहेका छन्। यही खुल्ला विश्वविद्यालय स्थापनाको लागि आफ्ना साना साना छोराछोरीहरूलाई क्यानाडामै छोडेर आए। छोराछोरीले के गर्लान्, राम्रो गर्लान् कि नगर्लान्, उनलाई साथीहरू र परिवारकाले आलोचना पनि नगरेका होइनन्। सामान्य व्यक्तिको नजरमा उनको यो गतिविधि एउटा पागलपन झैँ लाग्न सक्छ। सायद धेरै अध्ययन गरेका विद्वानहरू यस्तै हुन्छन् होला। हामी सामान्य मान्छेहरूले बुझ्नै गाह्रो।
म यहाँ आउने बेलामा केही हुन्छ कि उनीहरू त्यति राम्रो गर्न सक्छन् कि सक्दैनन् कि भन्ने कुराहरू चाहिँ मेरो मनमा थियो। खास गरी मैले छोरीलाई चाहिँ 8 क्लासमा छँदै छोडेर हिँड्नु पऱ्यो होइन। अनि त्यो त्यति अलि भनौँ न मेच्योर भइसकेको एज थिएन। त्यसले गर्दाखेरि उसले कतै भनौँ न बाटो बिराउने हो कि भन्ने कुरा पनि थियो। फेरि कति मलाई यहाँ आउँदाखेरि कति अलिक क्रिटिक साथीहरूले चाहिँ के भने त्यो छोरीलाई त्यति भनौँ न भर्खरको छोरीलाई छोडेर हिँडेको कुरालाई कति आलोचना पनि भएको थियो होइन। अनि उसले राम्रो गर्न सकेन भन्दा त्यो आलोचना नि होइन। त्यसैले त्यो कुनै मेरो मनको भित्र कतै कतै त्यो चिजले मलाई पिरोल्थ्यो। तर मलाई छोराको त त्यति धेरै पिर थिएन, किनभने उसले त्यति बेला नै उसले ब्याचलर डिग्री सकिसकेको थियो र उसले राम्रो गर्छ भन्ने कुरा भनौँ ऊ आफू नै एडल्ट भइसकेको हुनाले राम्रो गर्छ भन्ने कुरा मलाई विश्वास थियो होइन। र छोरीलाई चाहिँ सानैमा छोडेको हुनाले कस्तो हुन्छ भन्ने थियो। तर अब मलाई त्यस्तो अब पिर छैन, उनीहरू राम्रो गर्छन् भन्ने कुरा मलाई विश्वास छ।
यिनी त आमा सानैमा विवाह भयो, पढ्ने लेख्ने त्यति मौका पाइनन्। त्यसमाथि अलि अल्लारेमै सन्तान भयो, झन् पढ्ने लेख्ने त कुरै भएन। 6 वर्षकी सानी छोरीलाई पढ्नकै लागि भने बाबुले क्यानाडा लैजाँदा कति गाह्रो भयो भन्न सक्दिनँ। हामीले यो कुराको सुरुवात मात्र के गरेका थियौँ। उनको आँखामा त्यो उकुस मुकुस भएका भावनाहरू स्पष्ट देखिन्थे। छोरा त पहिले नै गइसकेको थियो, अब छोरी पनि लगिदिए म कसरी बाँच्ने? एक मनले रोक्न निकै कोसिस गरे तर सकिनँ। छोरीको भविष्यको लागि। मलाई अझै पनि सम्झना छ, छोरीले जाँदिन भनेर रेलिङ समातेको, एउटा रेलिङबाट हात छुटायो, अर्को रेलिङ समातेर रुन्थिन्। बिचरी मेरी छोरीलाई उहाँले रुवाउँदै रुवाउँदै लैजानुभयो। वर्षौंसम्म न मेरा आँसु रोकिए न मेरी छोरीको।
पीडा त बेस गरी चाहिँ हुन्छ नि बच्चा लिएर जाँदाखेरि। त्यस्तो कोसिस गरेँ, तर उहाँले अब फेरि यिनको भविष्य बनाउनु पर्छ भन्ने भयो नि त, मैले पनि बुझ्न पर्यो। कसरी बस्ने होला एक्लै, नानी पनि ल र भन्ने त्यस्तो लाग्थ्यो मलाई। होइन, अब रोकेर नि तिनको भविष्य बनाउनु पर्यो नि त, रोक्न पनि भएन।
म बाबु, मन त मेरो पनि नरोएको होइन। ती सानी बच्चीलाई आमाको काखबाट छुट्याउने मन कुन चाहिँ निर्दय बाबुको होला। तर मलाई प्रेम भावनाले भन्दा मेरो कर्तव्य र उनीहरूको भविष्यको चिन्ताले जितेको थियो। यदि उनीहरूले उहाँ पाउने शिक्षा भन्दा यहाँ पाउने शिक्षा राम्रो हुने भइदिएको भए ती मेरी सानी छोरीलाई आमाको काखबाट कहाँ छुट्याउँथे र? म पनि बाबु, मेरा पनि मन दुख्छ। बाहिर आँसु नझरे पनि भित्र त कहाँ रोकिएको थियो र? मेरा सन्तान मेरो जीवनको उत्कृष्ट उपहार, मेरो जिउनुको सार्थकता।
हाम्रो संस्कारमा साना 8 वर्षका बच्चा बच्चीलाई घरबाट छोडेर गुरु कहाँ लगेर राख्ने चलन थियो। मेरो आफ्नै ठुलो दाजुलाई उहाँलाई त्यति बेला स्कुल थिएनन्, तर गुरुकुलमा लगेर राख्ने हो नि होइन। अब त्यो बच्चालाई, सानो बच्चालाई घरबाट छुटाएर गुरुकुलमा लगेर राख्ने बाआमाले लिएको के हो? रिस्क हो त्यो। किनभने त्यसका अब सकारात्मक नकारात्मक अनेक किसिमका परिणामहरू आउन सक्छन्, तर पनि यो शिक्षालाई अत्यन्त धेरै महत्त्व दिने हाम्रो संस्कारले के छ भन्दाखेरि यसलाई वे गरेर के हुन्छ, मलाई के लाग्यो भन्दाखेरि यहाँभन्दा त्यहाँ उनीहरूले शैक्षिक प्रगति चाहिँ बढी गर्न सक्छन् भन्ने मान्यतामा मात्रै त्यति शिक्षाका लागि भनेर छुट्याएको। अरू कुनै यदि यहाँ राम्रो शिक्षा हुन्थ्यो भनेदेखि त्यो छुटाउने पहल गरिन्थेन, किनभने उनीहरू त्यहीँबाट नै विद्यालयमा जान्थे। जस्तै मेरो गाउँको स्कुलमा यदि राम्रो शिक्षा हुन्थ्यो भने मैले कुनै पनि हालतमा मेरो छोरालाई मैले त्यो गाउँबाट छुटाएको हुन्न थिएँ, किनभने अरू हिसाबले त वास्तवमा त्यो एक्सपिरियन्स नै, त्यो अनुभव नै राम्रो थियो। वास्तवमा गाउँको एक्सपिरियन्स अत्यन्तै राम्रो थियो, तर अरू सबै एक्सपिरियन्स राम्रो छ तर शिक्षा छैन। त्यति शिक्षाका लागि यस्तो गर्नु परेको। त्यसैले के छ फेरि हामीलाई के भने उहिलेदेखि पनि यस्ता संस्कृतका श्लोकहरू घोकाइएको थियो। एउटा त के भने अब यो भनेको छ नि, न चोरले चोरेर लान सक्ने, न राजाले हरेर लान सक्ने होइन, न बोकेर हिँड्नलाई भारी हुने होइन। त्यही कारणले गर्दा के छ, यो विद्याधन चाहिँ के छ, सबै धनभन्दा उत्तम धन हो भनेर विद्याधनम सर्वधनम प्रधानम भनेर हामीले अब उहिले घोकेका थियौँ, सानैबाट नै हामीलाई त्यस्तो घोकाइएको थियो। त्यसैले हामीले के भयो भन्दाखेरि विद्यालाई नै सबै कुराको सबैभन्दा शीर्ष स्थानमा विद्यालाई राख्ने हाम्रो सोच चाहिँ त्यसरी विकास भएको थियो। त्यसैले के अरू चिज सेक्रिफाइस गरेर अरू पीडा सहेर पनि पढाउनै पर्छ छोराछोरी भन्ने नै हाम्रो मान्यता भएको हुनाले जान्दा जान्दै पनि पीडा हुँदा हुँदै पनि त्यसरी उनीहरूलाई उयो भेडा लखेटे झैँ लखेटेको।
मन, भावना, शिक्षा, दीक्षा। एउटा उखान छ नि, बाहुनले टुप्पी बाँधेर पढ्छ। यो उखान यहाँ पनि चरितार्थ हुन्छ। शिक्षाको अगाडि अरू कुनै चिजको मूल्य छैन। यो भावनात्मक कथा अझै जारी छ, तर यतिखेर पालो भएको छ नर्विक इन्टरनेसनल हस्पिटलको PWP अर्थात् प्यारेन्ट्स वेलनेस प्लान। तपाईँहरू जस्तै प्रवासमा बस्ने सन्तानहरूले नेपालमा रहनुहुने बाबा आमालाई दिने यो मिठो उपहार। यो सामाजिक सन्देशपछि स्वागत छ। कथा अझै जारी छ। यो भावना र कर्तव्य बीचको अन्तर्द्वन्द्वको। सानैमा छोराछोरीलाई उहाँले लैजानुभयो, मैले भन्दा बढी उहाँले नै हुर्काउनुभयो। आज मेरा छोराछोरीले जे गरेका छन् म खुसी छु। उनीहरूको राम्रो देख्न पाउनु मेरो ठुलो भाग्य।
सानैमा गयो बरु उहाँलाई अलिकति ऊ पऱ्यो, भार पऱ्यो होइन बच्चाहरूको, मलाई त्यति परेन। ठिकै छ, अहिले राम्रै गरेका छन्, अब जे गरेका छन् त्यही राम्रै छ।
पहिलो सन्तान नै छोरा भयो। मेरो खुसीको सीमा नै रहेन। त्यति बेला बारको ज्वरो आउँछ भन्थे। त्यो ज्वरो अलि डरलाग्दो पनि थियो। ऊ बेलामा म छोरालाई ज्वरो आए कि रोएर बस्थेँ। ऊ मभन्दा धेरै बुझकी, सानै उमेरमा पनि पाको।
ए छोरा भएको धेरै खुसी लाग्यो अब पहिला छोरो हुँदाखेरि। अनि त्यहाँपछि अब त्यसलाई अब बुढाबुढीले भन्थे अब बारको ज्वरो आउँछ भन्थे, मलाई साह्रै पिर लाग्थ्यो। छोरालाई ज्वरो आयो भनेर रोएर बस्थेँ। अब त्यस्तै त्यस्तै अब अलि ठुलो भएपछि अब मभन्दा ऊ पाको जस्तो पाका पाका कुरा गर्नु थाल्यो। केटारीमै पनि पाका पाका कुरा गर्थ्यो त्यसले।
बाबुको आफ्नै अनुभव छ। छोरा जन्मेकै दिन युनाइटेड नेसनको तर्फबाट भारतमा पढ्न जाने छात्रवृत्ति पाए।
ऊ जन्मेको दिनमा म घर पुगेको थिएँ, छात्रवृत्ति पाएर पर्सिपल्ट इन्डिया जाने भनेर म उहाँ घरमा पुगेको थिएँ। ऊ त्यही दिन जन्मेको थियो। त्यसैले एउटा संयोग थियो, म पढ्न जाने, छात्रवृत्ति पाउने र ऊ जन्मिने, त्यस्तो भएको थियो। अनि बिचमा त म 4 वर्षमा उहाँ बसेँ, बिचबिचमा उही वर्षको एकपल्ट बिदामा मात्रै घरमा आउने गर्थेँ। अनि तर के हुन्छ अब हाम्रो संस्कार नै शिक्षालाई महत्त्व दिनुपर्छ भन्ने थियो। त्यसैले के खास गरी हामीले कसरी पढाउने, छोराछोरीलाई कसरी पढाउने, उनीहरू चाहिँ कसरी राम्रो शिक्षित हुन्छन् भन्ने कुरा नै हाम्रो प्रिय अकुपेसन थियो जस्तो लाग्छ। सायद हाम्रो संस्कारमा शिक्षालाई महत्त्व दिने संस्कार धेरै पुरानो थियो र हामीलाई पनि त्यो संस्कारले राम्ररी नै भनौँ न त्यसले शिक्षित दीक्षित गरेको थियो जस्तो लाग्छ। त्यसैले शिक्षा नै प्रिय अकुपेसन थियो जस्तो लाग्छ।
हरेक बाबुआमाले छोराछोरीमा एउटा सपना देखेका हुन्छन्। यो परिवारले पनि ठ्याक्क त्यही नभने पनि उच्च शिक्षा हासिल गरी वैज्ञानिक, प्राध्यापक बन्दै होस् जस्तो लाग्थ्यो।
त्यस्तो मलाई ठ्याक्कै त्यस्तो थिएन।
मलाई पनि त्यस्तै हो।
वास्तवमा सफलता चाहिँ के, सफलताको एउटा मात्रै बिन्दु हुँदैन, धेरैवटा बिन्दु हुन्छन् होइन। त्यसैले कस्तो भने यो कुन लेभलको सफलता हासिल गरिन्छ भन्ने कुरा बढी महत्त्वपूर्ण हो, कुन चाहिँ क्षेत्रमा गरिन्छ भन्ने कुरा त्यति महत्त्वपूर्ण कुरा होइन। तर के भने खालि क्षेत्रमध्ये पनि क्षेत्र जस्तै कोही खेलाडी भएर हुनसक्छ, कोही गायक भएर हुनसक्छ, कोही पत्रकार, विभिन्न हुन्छन्। तर त्यसमा चाहिँ मेरो आफ्नो सोच चाहिँ ऊ चाहिँ एकाडेमिक प्रकारको होस् होइन, अथवा ऊ चाहिँ प्राध्यापक बनोस् अथवा वैज्ञानिक बनोस्, त्यस्तो किसिमको मेरो सोच थियो। किनभने त्यो उसको क्यारियर नै एकाडेमीमा बिल्ड भएको भइदियो हुँदो भन्ने त्यस्तो किसिमको सोच थियो।
छोराछोरी हुर्काउने त्यति धेरै मौका नपाए पनि छोरी 3.5 वर्षकी साह्रै बिरामी परिन्। कहिले उनलाई पोखरा, कहिले भरतपुर। त्यो समय निकै कष्टदायी थियो। उहाँ पनि बाहिर हुनुहुन्थ्यो। पढाइ छोडेर आउन नमिल्ने।
बच्चा हुर्काउनु त मलाई पऱ्यो भन्नाले अब खासै परेन के, 6 वर्ष भएपछि नानी गएको थियो बाहिर। त्यो 6 वर्षसम्म हुर्काएँ। त्यतिखेर अब पहिला 3.5 वर्षकी हुँदाखेरि बिरामी परी, ठुलै बिरामी भई। अनि त्यसलाई लिएर अब कहिले कहाँ कहिले कहाँ, कहिले काठमाडौँ, कहिले कता, अब कहिले अब भरतपुर होइन, त्यसरी लिएर हिँडेँ। अब त्यस्तै त्यस्तैमा बित्यो मेरो दिन होइन।
त्यो चाहिँ स्ट्रेसफुल टाइम थियो, किनभने ऊ चाहिँ बिरामी हुँदाखेरि म फेरि पढिरहेको थिएँ त्यति बेला होइन।
हो, उहाँ बाहिर हुनुहुन्थ्यो।
त्यस्तो त्यो चाहिँ अलिकति अप्ठ्यारो टाइम थियो त्यति बेला होइन, किनभने मैले पढाइ छोडेर आउनु पनि नसक्ने होइन, त्यस्तो थियो।
हो,
म पनि फेरि धेरै वर्ष पढेको पढाइ गर्दै धेरै वर्ष हिँडिरहेँ होइन।
अहिले पनि एकछिन खाली हुनुहुन्न।
अध्ययन नै जीवनको सबैभन्दा मूल्यवान सम्झने यो परिवारका यिनी जीवनको सुरुवात र अन्त्य कि ज्ञान कि कर्ममा विश्वास गर्छन्।
हाम्रो संस्कारमा नै के हुन्छ भने मान्छेले प्राणको अन्त्य नै दुई किसिमले गर्नुपर्छ भन्ने छ होइन। एउटा त कि त ज्ञानमा अन्त्य गर्नु पऱ्यो कि कर्ममा अन्त्य गर्नु पऱ्यो। त्यही भएर हामीले मरिसकेपछि दुई किसिमले मात्रै हामीले मान्छेलाई विसर्जन गर्छौँ होइन। एउटा के गर्छौँ, कोही भनौँ न सन्यासी भएर हिँडेको थियो भनेदेखि के हुन्छ, उसलाई चाहिँ खाल्टो खनेर भनौँ न पुरा पद्मासनमा उसलाई राखेर होइन, त्यसपछि उसलाई गाडिन्छ होइन। त्यसको मतलब के हो भने ऊ चाहिँ ज्ञान आर्जन गर्दा गर्दै मरेको थियो भनेर सिम्बोलाइज गरेको होइन, उसको अन्त्य पनि ज्ञानमा नै भएको थियो भनेर त्यसलाई चित्रण गर्न खोजेको। बाँकी सबैलाई के भन्छ, अग्निमा लगेर जलाइन्छ होइन। अग्निमा जलाउनुको मतलब के हो भने हाम्रो शरीर यो जस्तै अब यो टेबल छ, यो टेबलमा हामीले 200 वर्षसम्म यसलाई राम्ररी जोगाएर राख्ने, 200 वर्षसम्म यो टेबल जस्ताको तस्तै रहन सक्छ, किनभने यहाँभित्र भएको शक्ति के छ, सुतिरहेको छ, सुसुप्त अवस्थामा छ। तर यसलाई यहाँ सलाइको काँटीले कोर्ने भनौँ न आगो सल्काउने 5 मिनटमा यो सबै खरानी हुन्छ होइन। त्यो किन शक्ति चाहिँ प्रस्फुटित हुन्छ, यसको यहाँभित्र सुतेको शक्ति चाहिँ प्रस्फुटित भएर के हुन्छ, यसले रूपान्तरण हुन्छ होइन। त्यो शक्ति चाहिँ रूपान्तरण हुन हामीले अग्निलाई चाहिँ के छ भने अग्निलाई चाहिँ कर्मको सिम्बोलको रूपमा हेर्छौँ, किनभने जब इनर्जी जहाँ चाहिँ इनर्जी कन्ज्युमेट हुन्छ होइन, त्यसलाई चाहिँ के इनर्जी जब एक्सनमा आउँछ त्यसलाई चाहिँ हामीले वर्क भएको भन्छौँ नि विज्ञानमा। त्यस्तै वैदिक परम्परामा पनि के हुन्छ भन्दाखेरि जब शक्ति चाहिँ त्यसरी खर्चिन्छ त्यो समयमा ठाउँमा के भएको हुन्छ, कर्म भएको हुन्छ भनेर भनिन्छ होइन। त्यसैले किन हाम्रो यो शरीरलाई बालेर मेट्नुको मतलब के हो भने हाम्रो यसको सबै आगोमा परिणत गरेको नि, त्यसको मतलब के हो भने हामीले अन्त्य पनि यो त्यो मान्छेको अन्त्य पनि के भयो थियो, कर्ममा नै भएको थियो भनेर हामीले सिम्बोलाइज गरेको होइन। त्यसैले के भने हामी त अन्तिम दिनसम्म पढ्नेले अन्तिम दिन पनि पढ्दा पढ्दै मर्नुपर्छ, अरू कर्म गर्नेले पनि अन्तिम दिनसम्म केही कर्म गर्दा गर्दै मर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो पृथ्वीमा रचिएका उत्कृष्ट ज्ञानको भण्डार भगवद् गीता महाभारतलाई मान्दछन्। पहिलो सन्तान जन्मिँदाको क्षण साह्रै सुखद थियो, तर व्यक्त गर्ने संस्कार विकास भइ नसकेकोले बाहिर व्यक्त गर्न सकिएन। मनमा भने साह्रै खुसी थिएँ।
त्यो अत्यन्त राम्रो लागेको थियो होइन, सुखद लागेको थियो। तर पनि त्यति हामी बाहिर अभिव्यक्त गर्ने भनौँ अलिक छिटै नै उमेरमा बच्चा जन्माएको हुनाले त्यस्तो अभिव्यक्त गर्न चाहिँ लाज लाग्थ्यो त्यो समयमा होइन।
हो।
त्यसैले गर्दाखेरि बाहिर खासै धेरै प्रकट गरिएन। नगरे पनि के छ, भित्र मान्छेले के गरेको हुन्छ भने यो सुखद हो भनेर भित्रभित्रै अनुभव गरेको हुन्छ, त्यस्तो सुखदकै अनुभव भएको थियो।
छोराछोरीहरू राम्रो ठाउँमा छन्, राम्रो पढिरहेका छन्, तर पनि चाडपर्वमा बडो याद आउँछ। उनीहरूसँगै बसेर चाडपर्व मनाउन पाए हुन्थ्यो। आखिर आमाको मन न हो।
अब कहिलेकाहीँ पछि भन्दा पनि अब यस्तो चाडबाड बाबु नानीहरू यहीँ हामी सबैजना अब जम्मा भएर बस्न पाए राम्रो हुन्थ्यो जस्तो हुन्छ। अब हामीलाई सम्झिन्छ नि त चाडबाड, दसैँमा होइन, अब तिहारमा, अब जे होस् अब यस्तो ठुल्ठुला चाडबाडमा छोराछोरीसित सँगै बस्न पाए।
चाडपर्वमा मलाई पनि सम्झना आउँछ।
तर उनीहरूले विदेशमा अध्ययन र अनुभव गर्न पाइरहेकोमा म अत्यन्त खुसी महसुस गरिरहेको छु। अब 10 वर्षमा यदि उनीहरूलाई नेपाल फर्काउने वातावरण बनाउन पाएँ भने मेरो जीवन सार्थक भएको महसुस हुनेछ।
त्यो त चाडबाडको समयमा मलाई पनि हुन्छ, तर मलाई त्योभन्दा पनि दीर्घकालीन रूपमा अहिले चाहिँ उनीहरू त्यहाँ आफ्नो प्रतिभाको विकास गर्दैछन्, अध्ययन गर्दैछन् अथवा उनीहरूले अनुभव हासिल गर्दैछन्। त्यसैले त्यो चाहिँ त्यहाँ उहाँ हुनु राम्रो हो भन्ने मलाई लाग्छ। किनभने मलाई कस्तो लाग्छ भने म यदि विदेशमा नगएर नेपालमै बसेको भएदेखि म आज जो छु त्यो हुन सक्ने थिइनँ भन्ने मलाई लाग्छ होइन। मैले जुन आज यहाँ पूर्वीय दर्शन पढिरहेको छु त्यो दर्शन पढेर बुझ्ने पनि म नहुन सक्थेँ जस्तो मलाई लाग्छ होइन। त्यसैले उनीहरू अहिले बाहिर भएको भन्दा म खुसी नै छु, किनभने उनीहरूको प्रतिभाको विकास भइरहेको छ, उनीहरूको ज्ञान आर्जन गर्ने क्षमताको विकास भइरहेको छ, त्यसैले अहिले ठिक छ। तर मलाई के हुन्छ भने अबको 10 वर्षमा उनीहरूलाई नेपालमा फर्काउन पाएदेखि अथवा नेपालमा त्यस्तो वातावरण बनाउन पाएदेखि जुन चाहिँ उनीहरू खुसी साथ फर्कन सकुन्। किनभने यहाँबाट युवा जति जम्मै विदेश जाने हो भनेदेखि त उनीहरूलाई फर्कने प्रेरणा हुँदैन। तर हामीले जब यहाँ केही गर्छौँ, यहाँ हुन्छ, हामीले नै यहाँ गर्न सकिन्छ भन्ने त्यस्तो किसिमको वातावरण बनाउन सकेदेखि, त्यस्तो किसिमको म्यासेज बाहिर पठाउन सकेदेखि हाम्रा छोराछोरी या अरू तमाम मान्छेका छोराछोरीहरू पनि हामीले फर्काउन पाएदेखि त्यो धेरै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। मलाई चाहिँ कस्तो भने मलाई नै उनीहरूले हेरविचार गरून् यस्तो भन्ने मलाई लाग्दैन, तर उनीहरू नेपालमा आएर नेपाललाई बनाउने कुरामा योगदान दिन सकेदेखि मैले मेरो जीवन सार्थक हुन्थ्यो जस्तो मलाई लाग्छ।
म अध्ययन र अनुभव सकेर कुनै पनि माध्यमबाट नेपाल फर्किने विचारमा नै थिएँ। त्यसैले उनलाई यहाँ बसेर घर खेत जायजेथा सम्हाल्नु पर्यो। एकपटक उनलाई लैजानु पर्यो भनेर भिसा अप्लाई गरेको भिसा दिएन। मलाई दोहोऱ्याएर कोसिस गर्न मन लागेन, कता कता होच्याएको जस्तो लाग्यो।
यहाँ कुनै तरिकाले फर्किने नै मेरो उद्देश्य थियो होइन। त्यसैले यहाँ पनि मेन्टेन गर्ने हुँदाहुँदै पहिला सुरुका केही वर्ष पनि यहीँ थियो होइन। अनि पछि गएर पछि त्यहाँ लान खोज्दाखेरि एकपल्ट भिसा रिफ्युज भयो, तर मलाई पनि फेरि घरिघरि पटक पटक ट्राई गर्न मन लागेन होइन, किन म फर्किने नै वाला थिएँ। त्यसैले त्यस्तो भयो भने उनलाई चाहिँ त्यो जाने अवसर मिलेन। सुरुका केही वर्ष चाहिँ मैले नै उ गरिरहेको थिएँ, मैले त पढिरहेको बेलामा छोराछोरी मसँगै उ गरिरहेका थिए। अनि पछि चाहिँ मैले जब त्यहाँ जब गर्न थालेँ त्यति बेला चाहिँ उनलाई लानु पऱ्यो भनेर एटेम्प्ट गर्दाखेरि भिसा रिफ्युज गरेँ क्या क्यानाडाले। अनि त्यसपछि गएर अनि फेरि दोहोऱ्याएर होइन पटक पटक गर्दाखेरि हुन त हुन्थ्यो होला, तर मलाई कस्तो भने घरिघरि दोहोऱ्याएर गर्न पनि मन लागेन, मलाई चित्त खासै चित्त बुझेन त्यो दोहोऱ्याएर गर्न पनि, एक किसिमको इन्सल्ट जस्तै फिल भयो होइन।
श्रीमती अन्य घरका परिवार, नेपालमा एक्लो बाबु, त्यो पनि पढ्नुपर्ने, त्यसमाथि साना साना नानीहरूको स्याहार सुसार अनि हेरविचार। त्यो पल निकै कठिन सङ्घर्ष पनि लाग्छ उनलाई र नयाँ अनुभव पनि।
त्यो कडा नै स्ट्रगल हो, किनभने समय धेरै एकोहोरो लगाउनु पाइने, तर यसको एउटा फाइदा पनि छ जस्तो लाग्छ मैले अहिले हेर्दाखेरि। किन भन्दाखेरि खालि एकोहोरो पढेको पढे अथवा एकोहोरो काम गरेको भन्दा त्यसमा चाहिँ व्यक्तिले के छ हरेक दिनमा केही घन्टा अलग अलग चिजमा जब माइन्ड डाइभर्ट गरिरहेको हुन्छ वास्तवमा त्यसले सकारात्मक नै असर पारेको हुन्छ त्यो व्यक्तिलाई भन्ने अहिले मलाई लाग्छ। तर त्यति बेला चाहिँ मलाई त्यसको सकारात्मक भूमिका के हुन्छ भन्ने थाहा थिएन। मलाई के भने त्यति बेला बढी सहज भइदिए हुन्थ्यो अथवा भनौँ न त्यसले चाहिँ स्ट्रगल भएको छ भन्ने कता कता त्यस्तो लाग्थ्यो होइन। तर मेरो विचारमा त्यो त्यस्तो हुँदैन जस्तो लाग्छ। त्यही भएर मान्छेले मैले मेरो अरूलाई पनि के सुझाव छ भने वास्तवमा भर्खरको युवा अवस्थामा मान्छेले जति स्ट्रगल गर्छ उसको उति उन्नति हुन्छ, स्ट्रगलले उन्नति हुन्छ भन्ने मलाई लाग्छ। अनि फेरि त्यो उमेरमा हामी जति घन्टा पनि काम गर्न सक्छौँ, किन हामीसँग के छ त्यस्तो किसिमको क्षमता पनि हुन्छ, कामबाट भइँदैन, हामी कमजोर भइँदैन। अनि मलाई त्यो कहाँबाट यो खास अनुभूति भयो भने जस्तै मैले क्यानाडामा एउटा कुनै व्यक्तिको घर हेर्थेँ क्या, हाउस सिटिङ भन्छन् त्यहाँ, भनेको त बेबी सिटिङ भनेको छोराछोरी हेरिदिए चाहिँ घर हेरिदिने क्या। उनीहरू विदेशमा कैयौँ महिना बाहिर जाँदाखेरि उनीहरूको घर खाली हुँदाखेरि त राम्रो त्यसको हेरविचार हुँदैन नि, अथवा उनीहरूको बगैँचाहरू बिग्रन्छन्, त्यसैले त्यसलाई घर हेरिदिने मान्छे उनीहरूले चाहेको हुन्छ नि, मैले त्यसरी घर हेर्थेँ। अनि उनीहरूको बगैँचा मैले तरकारी खेती गर्थेँ, अनि त्यहाँ वरिपरिका तमाम मान्छेहरूलाई त मैले तरकारी बाँड्थेँ होइन। तर त्यो मलाई पछि कसरी त्यसबाट के थाहा भयो भने वास्तवमा पढाइभन्दा त्यो अन्य चिज थियो, तर त्यसमा मलाई कस्तो भने त्यसको त्यो काम गर्ने बेलामा के छ जस्तो कन्सन्ट्रेसन हुन्छ नि, सबै कुरा बिर्सिएको हुन्छ नि, जस्तो त्यसरी के त्यसमा के छ मेडिटेसनको जस्तो भ्याल्यु हुन्छ, किनभने त्यो चाहिँ इजी छ, किनभने इन्टेलेक्चुअल्ली अथवा आफ्नो मस्तिष्कको हिसाबले त्यो चाहिँ सहज छ, तर त्यो पनि काम नै हो होइन। अनि त्यसमा के छ भने तपाईँको कन्सन्ट्रेसन भयो, जस्तो तपाईँले खाना पकाउनुहुन्छ या अन्य घरका काम गर्नुहुन्छ, त्यो चाहिँ एकदम बौद्धिक रूपमा हेभी हुँदैन, त्यो भनौँ न सामान्य नै हुन्छ। तर त्यसमा तपाईँले के छ त्यसमा कन्सन्ट्रेसन गर्नुपर्ने हुन्छ, नत्र एकछिन कन्सन्ट्रेसन गर्नु त डर छ नि होइन। भनेपछि के हुन्छ भन्दाखेरि त्यस्तो उसले गर्दाखेरि के हुन्छ त्यसलाई के त्यसले के गर्छ भन्दाखेरि वास्तवमा त्यसले जस्तो मान्छेले मेडिटेसनमा जस्तो भ्याल्यु पाउँछ, वास्तवमा मेडिटेसनको भ्याल्यु मान्छेले पाएको हुन्छ। त्यसरी कस्तो भने यो पढ्ने मान्छेले यो जस्तै बाहिर नै किनेर खाना खाने, यस्तो गर्ने, आफूले खाना नबनाउने यस्तो गर्छ नि कतिले, वास्तवमा त्योभन्दा अरू पनि कामहरू चाहिँ मन लागेर गर्ने मान्छेलाई पछि अल्टिमेटली इन्टेलेक्चुअल फाइदा पनि हुन्छ भन्ने मलाई लाग्छ, किनभने त्यसमा मेडिटेटिभ भ्याल्यु हुन्छ।
अध्ययन गर्न अति रुचाउने भएकाले धेरै विद्वानहरूको पुस्तकको अध्ययन गरेका रहेछन्। उनले आज बच्चा बच्चीहरू जुन स्थानमा पुर्याएका छन् त्यहाँसम्म पुग्नलाई पनि त्यही विद्वानका पुस्तकहरूले सहयोग गरेका मान्दछन्।
कुनै विद्वानको किताब पढेको थिएँ, त्यो किताबमा के भनेको थियो भने बच्चा बच्चीलाई आफूले बनाउन खोजेर भन्दा आफू उदाहरण बनेर उनीहरूको प्रगति राम्रो हुन्छ भन्ने कुरा त्यो किताबले लेखेको थियो। वास्तवमा त्यो अनुसन्धान गरेर नै बनाएको किताब थियो। त्यसैले म के कुरामा म कन्भिन्स थिएँ भने यदि मैले पढेँ भने मैले पढेको देखेर उनीहरू आफै पढ्छन्, त्यसैले मैले उनीहरूलाई पढाउनका लागि कोसिस गर्नु पर्दैन भन्ने कुरा मलाई त्यो कुरा त्यसले मलाई थाहा दिएको थियो। अर्को कुरा कस्तो भने कुनै घरमा किताब कति छन् होइन, कसैको घरमा कति किताब छन् त्यसको आधारमा उनका छोराछोरीले कति पढ्छन् भन्ने कुरा निर्धारण गर्छ भनेर भन्ने रिसर्चले नै पत्ता लगाएको थियो। भनेको त ती केटाकेटीले किताब नपढ्दा पनि किताब हुनु मात्रैको नि त्यसमा पोजिटिभ इफेक्ट हुँदो रहेछ होइन। मैले यस्ता यो अनुसन्धानले पत्ता लगाएका यस्ता कुराहरू थाहा पाएको हुनाले मैले उनीहरूलाई कहिले पनि पढाइनँ, आफू पढ्ने उनीहरूले आफ्नै पढ्छन् होइन। त्यसैले के छ अनि उनीहरूले के भने गरे नगरे कुराहरू धेरै उ नगर्ने, अब वर्षमा भनौँ दुई चारपल्ट रिजल्ट आएको बेलामा यसो मार्कसिटहरू हेर्ने, तर धेरै उनीहरूलाई चाहिँ प्रेसर नगर्ने अनि आफै जे हुने हुन्छन् त्यस्तो तरिकाले मैले छोराछोरी हुर्काएँ होइन। अनि त्यो चाहिँ राम्रै भयो, किनभने उनीहरूले एकदमै राम्रो गरे। अब मेरो छोरा त क्यानाडा वाइड यो म्याथमेटिक्स कम्पिटिसन हुन्छ, नेसन वाइड कम्पिटिसन, अनि त्यो कम्पिटिसनमा उसले चाहिँ भनौँ न क्यानाडाका एकदम राम्रा विद्यार्थीहरूमा परेको थियो। 5 वर्षसम्म लगातार ऊ त्यो लेभलको पर्फर्मेन्स उसले देखाएको थियो, त्यो अब धेरै राम्रो मान्नुपर्छ। र ऊ चाहिँ त्यहाँको अब नम्बर 1 रेटेड, उसको विषयमा नम्बर 1 रेटेड विश्वविद्यालयमा नाम निकालेर पढ्न सक्यो होइन। त्यसैले त्यो राम्रो भएको थियो, किनभने मैले उसलाई कुनै पनि प्रेसर गरिनँ र उसले कहाँ एप्लाई गर्यो के गर्यो, जस्तै उसले त्यो बिचमा जबहरूमा एप्लाई गर्नुपर्छ, किन त्यो पढाइ नै यस्तो थियो कि हरेक 4 महिनापछि 4 महिना चाहिँ कहीँ एक्सपिरियन्सको लागि जानुपर्छ। तर मैले कहिले पनि उसको रेज्युमे पनि हेरिनँ, उसले कहाँ एप्लाई गर्यो मैले केही पनि हेरिनँ, उसले आफै जे गर्ने गर्छ त्यस्तो तरिकाले ऊ हुर्काउँदै गयो। अनि छोरीलाई चाहिँ अलिक छिटो छोडेको हुनाले के हुन्छ कि भन्ने थियो, तर पछि गएर उसको पनि राम्रो भयो, ऊ पनि अब कन्फिडेन्ट छ, ऊ पनि राम्रो गरिरहेको छ। मलाई अब उनीहरूले राम्रो गर्ने कुरामा कुनै मलाई शङ्का छैन।
सानी छोरी काखबाट त्यसरी लिएर जाँदा जति दुखी त्यतिखेर भएकी थिएँ, अहिले उहाँ उनीहरूले गरेको प्रगतिदेखि खुसी छु।
अब अहिले त के भन्ने र, अहिले त मलाई पनि अब पहिला मलाई मेरो काखबाट छुट्याएर लिएर जाँदाखेरि अब अलिकति मलाई गाह्रो भयो होइन। अहिले त म पनि खुसी भएछु। अब त्यहाँ राम्रो प्रगति गरेका छन्, पढेका छन्, बसेका छन् होइन। तिनीहरूलाई अब यहाँ आउँदाखेरि बोर हुन्छ, हुँ रमाइलो लाग्छ अहिले। हामी पनि त्यसैमा खुसी हुन पर्यो।
छोरी 3.5 वर्षको बिरामी हुँदा नेपालको डाक्टरले अन्धाधुन्दा औषधि दिएको कारणले पनि उनले त्यो सानो उमेरमै आमाको काखबाट छुट्याएर लगेको, त्यो पनि एउटा कारण हो त्यति चाँडै छुट्याएर लगेको।
त्यो थाहा नै नपाएर के छ अन्धाधुन्दा औषधि दिएको छ, निको भएको छैन।
के भयो, रोग पत्ता नलागिकन औषधि मात्रै खुवाएर यहाँ के भयो धेरै समय दुःख पाइयो। अनि पछि चाहिँ कुनै एउटा अस्ट्रेलियाबाट कोही डक्टर चाहिँ यहाँ संयोगले यहाँ आएका रहेछन्। अनि उनी चाहिँ मेरो भान्जाको सम्पर्कमा आएको भएर अनि त्यो संयोगले अनि उसले डायग्नोज गरेर मात्रै के भयो उसको ट्रिटमेन्ट हुन्छ, नत्र किन तपाईँले औषधि रोगै नजानिकन औषधि गरेर त औषधि निको हुने त कुरै भएन हेर्नुहोस्। त्यस्तो किसिमको उसलाई के भने त्यस्तो किसिमको समस्या भएको थियो। अनि त्यो भएर के भने त्यो पनि कमसेकम उहाँ त के भने उसले एकदम वर्ल्ड क्लास डायग्नोसिस हुन्छ, त्यो पनि कारणले अलि छिटो, नत्र भनौँ न ऊ चाहिँ त्यो नभएको भएदेखि भन्न अलि ढिलो गरिन्थ्यो होला, तर कस्तो भने अलि छिटो गर्नुको पछाडि त्यो पनि कारण थियो।
बाबु आमाको लागि सन्तान एउटै हो, मात्र फरक छ माया गर्ने शैली। कसैले चुपचाप व्यक्त गर्छन्, कसैको आँखामा आँसु त कसैको ओठमा मुस्कान। फरक छ शैली माया गर्ने। आजलाई यति नै। नर्विक इन्टरनेसनल हस्पिटलको PWP अर्थात् प्यारेन्ट्स वेलनेस प्लानले प्रायोजन गरेको यो श्रृङ्खलाबाट मलाई बिदा दिनुहोस्। नमस्ते।
This program sponsored by PWP Norvic International Hospital, Kathmandu, Thapathali.